परिचित हुन पायौँ, त्यसको लागि हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। वास्तवमा म पहिले आफ्नो परिचय दिन चाहन्छु सर। मेरो नाम नारायण अधिकारी, मेरो घर चाहिँ बर्दिया। हामी चाहिँ छिमेकी पनि रहेछौँ हाम्रो टिकाराम सरसँग, उहाँको पनि नजिकै रहेछ। र जति पनि आजको पार्टिसिपेन्ट हुन्छ अहिलेसम्म चाहिँ जतिजना हाम्रो सर म्याडम मिसहरू विश्वका कुनै पनि ठाउँबाट हामी आबद्ध छौँ, सम्पूर्ण जति पनि डिएक्सन फ्यामिलीलाई म ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहेँ। र म हाल दोहा कतारदेखि बोल्दैछु। र म पनि आज ड्युटीका बावजुद पनि वास्तवमा एउटा हुन त मान्छेले भन्छ पैसा भन्दा पनि स्वास्थ्य सबैभन्दा ठुलो हुँदो रहेछ। एउटा स्वस्थ अस्वस्थको कारणले म पनि सन् 2015मा आबद्ध भएको यस डिएक्सन प्लेटफर्ममा। थाहा त मलाई धेरै पहिला पनि थाहा थियो, 2006-05मा नै कतारमा इन्ट्री भइसकेको थियो। त्यति बेला कतारमा जुन अफिसहरू इस्टाब्लिस भइसकेको थियो र मैले तैपनि अब एउटा यङ अवस्थामा चाहिँ त्यति जुन एउटा जुन उमङ्ग हुन्छ, जोस जाँगर, यस्तो मलाई के चाहिएला र यो पनि बेकार छ भन्ने कुराहरू मैले त्यति बेला हाम्रा धेरै अग्रज लिडरहरूले मलाई, अहिले म अग्रज लिडर भन्छु उहाँहरूलाई, धेरैले मलाई भेटाउनु भएको थियो, उहाँहरूले मलाई आउने भनेर फलो पनि गर्नुभएको थियो। तर मैले किन भन्दाखेरि यस्तो पनि गर्ने चिज हो र भन्ने कुराहरू मैले गर्थेँ। र अन्तमा गएर चाहिँ के भयो भन्नुहुन्छ भने धेरै खाडीमा बस्दा बस्दै आफ्नो एउटा शरीर अस्वस्थ भयो। त्यसको मेन जरो भनेको एउटा हाम्रो लाइफस्टाइल, आफ्नो चाहिँ एउटा जुन एउटा दिनहुँ हामीले चाहिँ दिनचर्या जुन जिउने तरिकाबाट नै हामी चाहिँ हाम्रो समस्या आउँदो रहेछ, बढ्दो रहेछ भनेर म आबद्ध भएँ 2015मा। र हाल म अहिले फिलहाललाई चाहिँ म कम्पनीमै काम गरिरहेको छु। आज पनि मेरो ड्युटी थियो, ड्युटीका बावजुद पनि मैले डिएक्सनलाई चाहिँ मैले एकदम 100% मैले चाहिँ एकदम फलो गरिराखेको छु, विश्वास लिएको छु। किनकि आज हिजोका दिनमा त कस्तो लाग्थ्यो भन्दाखेरि सायद यहाँनिर अघि सुरुमा चाहिँ प्रोग्राम के कस्तो भयो सबै सर म्याडमहरूले राम्रैसँग बुझ्नु भएको छ होला। म यति नै भन्न चाहन्छु, लामो समयमा कतारमा बस्दाखेरि वास्तवमा हामीले बुझ्नुपर्ने कुरा के रहेछ एउटा जीवनमा, जस्तै भनिन्छ नि, जस्तै हामी पैसा कमाउनलाई जस्तै एकछिनको लागि 1 घन्टा ओभरटाइम दिन्छु भने पनि हामीले बरु भोक लागेको बेलामा भोकलाई मारेर भए पनि हामी एउटा सुकेको रोटीलाई चाहिँ हामीले एउटा चारो बनाएर पनि हामीले त्यो काम गर्न पैसाको लागि ज्यान दिन्छौँ। र वास्तवमा भन्यो भने सबभन्दा संसारको सबैभन्दा चाहिँ अमूल्य सम्पत्ति भनेको एउटा हेल्थ हो। त्यसकारण हामीले हेल्थलाई एकदम पहिलो प्राथमिकता दिनुपर्छ, म यही भन्न चाहन्छु। र मेरो जुन एउटा डिएक्सनको करियर एउटा स्टार्टिङमा जुन अवस्थामा थिएँ त्यो अवस्थामा म अहिले एकदम परिवर्तन भएको छु। सायद सर म्याडमहरूले मलाई चिन्नुहुन्न होला। मलाई पनि कुनै एकजना व्यक्तिले मलेसियाबाट एउटा चाहिँ डिस्ट्रिब्युटर बनेर चाहिँ यहाँ आउनुभएको थियो। उहाँले मलाई मात्रै ल तपाईँले एउटा चाहिँ तपाईँ यस्तो अस्वस्थ मान्छे, बिरामी भइराख्ने मान्छे, तपाईँले यो खानुहोस् भनेर मात्रै त्यही मात्रै फलो गर्नुभएको थियो। तर मैले सिकाउने मलाई व्यक्तिहरू कोही पनि हुनुहुन्थेन। म जान्थेँ आउँथेँ, तर मैले एउटा कुरा के सोचेँ भन्दाखेरि कुनै पनि कामहरू हामी त्यसबाट सफलता, कुनै एउटा प्राप्तिहरू, लक्ष्य प्राप्ति गर्न चाहन्छौँ भने हामीले आफूले सबैभन्दा पहिले आफूले आफूलाई विश्वास गरेर हामीले आफूले आफूलाई चिन्ने कोसिस गर्नुपर्छ। किनकि आज धेरै ठाउँमा हामीले देखियो, हामीले अरूलाई चाहिँ परिवर्तन गराउन खोज्छौँ, त्योभन्दा पहिले आफू परिवर्तन हुने कोसिस गर्नुपर्दो रहेछ। किन हिजोका दिनमा जे जस्तो भयो, म पेसाले ड्राइभर काम गरे पनि पैसा त धेरै कमाइयो, तर वास्तवमा पैसा कमाउँदा कमाउँदै आफ्नो शरीर पनि गुमाइराखेको अवस्थामा यो एउटा चाहिँ एउटा अपर्च्युनिटी भन्दा पनि एउटा चाहिँ आफ्नो जीवनलाई कुन बाटोमा लाँदाखेरि हामीले राम्रो हुन्छ भन्ने कुराहरू मैले पाएँ र आज धेरै खुसी छु। हजुरहरू पनि पक्कै पनि जहाँ जस्तो अवस्थामा भए पनि डिएक्सनलाई राम्रोसँग अँगालेर गर्नुहोस्। र म एउटा कुरा यहाँनिर म धेरै बोल्दिनँ, किन भन्दाखेरि म अहिले अघि पनि 3 घन्टा रेगुलर प्रोग्राम गरेर सकेर हाम्रो टिकाराम सरलाई मैले टाइम आज दिन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु सर, दिएको थिएन अघि न। र अहिले मैले एउटा कुरा के भन्न चाहन्छु भने जस्तै आज यहाँनिर हामी म्याडम सर आज मलेसिया, दुबई, कतार, साउदी कहीँबाट पनि छौँ हो, कसैले चाहिँ एकदम फास्ट तरिकाले जानुभएको छ, यसमा चाहिँ कोही डबल डायमन्ड, त्रिपल डायमन्ड यानि हाम्रो चाहिँ यसमा स्वस्थको लागि आउनु भएको थियो सबैजना। तर यसमा चाहिँ एउटा इन्कमको बाटो पनि छ होइन, आर्थिक स्वतन्त्र पनि रहेछ भने कतिपय सरहरू एकदम फास्ट ग्रोथ हुनुभएको छ, कतिपय स्लोली जानुभएको छ, कतिपयले कार्ड बनाएर पनि गोजीमा राखेर यो मबाट हुँदै भएन, यो बेकारको चिज रहेछ भनेर भन्नुभएको छैन। र यति यो तिनवटा तपाईँहरूको कुरालाई म एउटा सम्झाउन चाहेँ।
जस्तै भनिन्छ नि सर, डिएक्सन एउटा कम्पनी मात्रै हो। हेर्नुहोस्, वास्तवमा बुझ्नु पर्दाखेरि जस्तै हिजो अस्तिका दिनमा हामीले आजभन्दा जुन युज गरेका थियौँ, युज गरेका छौँ जुन प्रडक्टहरू, त्यो हामीले हिजोका दिनमा एउटा परम्परागत एउटा मार्केटमा हामीले जसरी युज गरेका थियौँ सामानहरू, त्यही चिजलाई हामीले हिजो प्रयोग गर्दाखेरि हामीले वास्तवमा के पाएको थियो होइन। जस्तै हिजोका दिनमा प्रयोग गर्दाखेरि हामीले त्यसमा कुनै पनि एउटा पिबी सिस्टम थिएन, कुनै जोइन्ट हुने सिस्टम थिएन, कुनै एउटा सेल्स भ्यालु थिएन, कुनै एउटा रिटेल प्रफिट थिएन होइन, इन्कम आउने बाटो पनि थिएन। र त्यो एउटा हेल्दी प्रोडक्ट थियो या कस्तो प्रोडक्ट थियो, तर हामीले युज मात्रै गर्थ्यौँ, त्यो कुराहरू हामीलाई थाहा थिएन भने अब यो हाम्रो डिएक्सन कम्पनीले आजभन्दा 27 वर्ष अगाडि वास्तवमा डाक्टर लिमले हाम्रो सामने ल्याइसक्नु भएको रहेछ भने अब पनि हामीले डिएक्सन कम्पनीलाई बुझिएन भने भोलिका दिनमा हेर्नुहोस् त, अब त्यो ठाउँमा कुनै पनि एउटा तरिका थिएन, सिस्टम थिएन, मात्रै एउटा बेचबिखन मात्रै हुन्थ्यो, त्यहाँनिर बेच्ने मान्छे र हामी किन्ने मान्छे मात्रै हुन्थ्यो भने अब यो किन अँगाल्नु पर्यो डिएक्सन भन्नुहुन्छ भने आज एउटा कुरा यसको मेन फोकस भनेको एउटा हेल्थ छ। अर्को कुरा कुनै पनि प्रोडक्ट लिँदाखेरि एउटा गुणस्तरीय प्रोडक्ट छ र त्यसमा चाहिँ हाम्रो यो स्पेसली भन्नुपर्दाखेरि अहिलेको जुन कोभिड-19 मात्रै नभएर विगतका दिनमा हाम्रो सर म्याडमहरूलाई थाहा छ होला, त्यस्ता खाले भयानक एउटा डेङ्गु, एड्स रोगहरू, विभिन्न किसिमका सङ्क्रामकहरू, भाइरसहरू आएका थिए। आज त्यसलाई हामीले लेखाजोखा भुलिसक्यौँ, गर्दैनौँ। अहिले आज कोभिड-19ले पनि राम्रो सही बक सिकाएको छ कि वास्तवमा मान्छेको शरीरभित्र इम्युनिटी पावर स्ट्रङ भएन भने मानिसलाई कुनै पनि किसिमको भाइरसले एट्याक गर्छ भने सबैलाई थाहा भई अहिले यसले चाहिँ एकदम हामीलाई सबक सिकाइसक्यो भने अब तपाईँ र मसँग यति राम्रो प्रोडक्ट हाम्रो डिएक्सन कम्पनीको जुन डाक्टर लिम्सोजिनले जुन फाउन्डर हुनुहुन्छ उहाँले यति राम्रोसँग हाम्रो माझमा एउटा जडीबुटीको राजा यथार्थ हाम्रो ठाउँमा ल्याइदिनु भएको छ, एउटा सिस्टम बनाएर तपाईँ हामीले युज गर्न पाएको छ भने अब यसलाई हामीले एउटा त्यो अन्यथा नसोचेर एउटा डिएक्सन कम्पनी एउटा कम्पनी हो र जसमा चाहिँ एउटा सिस्टम बनाइदिनु भएको छ। जसरी यसमा आबद्ध भइसकेपछि हामीले बुझ्नुपर्ने के रहेछ भन्नुहुन्छ भने जस्तै तपाईँ हामी आयौँ, आइसकेपछि अब डिएक्सनलाई कसरी बुझ्नुहुन्छ भने जस्तै यसमा एउटा सिस्टम के रहेछ भन्दाखेरि P1 भन्छ कम्पनीको ब्याकग्राउन्ड होइन, यस्तो कस्तो कस्तो कम्पनीले यसलाई सर्टिफाई गरेको छ, सर्टिफिकेट दिएको छ, यो स्ट्रङली कम्पनी हो कि यसको खास बेस प्रडक्ट छ या के छ होइन। कतिपय कम्पनीहरू हुन्छ नि त तपाईँको पैसा कलेक्सन गर्ने, त्यसपछि चाहिँ त्यसैबाट बिजनेस सुरु गर्ने, तर यसको बेस भनेको एउटा बेस प्रडक्ट छ यसमा भने अब तपाईँ हामीले यसलाई एउटा कम्पनीको रूपमा सम्झिनु पर्यो, जसमा एउटा यसको ब्याकग्राउन्डको बारेमा बुझ्न पर्यो। र दोस्रो कुरामा यसको जति पनि बनाइएको छ प्रडक्टहरू त्यो यथार्थ हाम्रो मलेसियामा अघि सरले डायमन्ड सर बोल्नु भएको थियो, त्यहाँ हामीले यथार्थ देख्न पाउँछौँ, भेट्न भिजिट गर्न पाउँछौँ, त्यहाँ गएर हामीले राम्रोसँग बुझ्न सक्छौँ कि आज त्यो कुन तवरले, कुन तरिकाले, कुन एउटा सिस्टमिकले बनाएको छ, त्यो ठाउँलाई हामीले चाहिँ राम्रोसँग भिजिट गर्न सक्छौँ। यथार्थ त्यो एउटा चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ कुनै एउटा हानि नोक्सानी नगरेर यति राम्रोसँग चाहिँ एउटा अर्ग्यानिक तरिकाले उत्पादन गरेको चिजहरू हाम्रो सामुन्ने हाम्रो डाक्टर लिम्सोजीले ल्याइदिनु भएको छ भने तपाईँ हामीले यसलाई एउटा कम्पनी सम्झेर यसको जुन P2 को बारेमा पनि राम्रोसँग अध्ययन गरौँ, ताकि हाम्रो अहिलेको हाम्रो शरीर भनेको नेचुरली बडी हो, एउटा हरियो रुख हो। यदि हरियो रुखमा चाहिँ धमिरा लाग्न थाल्यो, त्यसपछि गएर विभिन्न किसिमको त्यहाँनिर चाहिँ हाँगाहरू पातहरू झर्न थाल्छन्, हाँगा सुक्न थाल्छ, बोक्रा त्यो रुखको बोक्राहरू खस्न थाल्छ, त्यसपछि बुढो त्यो रुख चाहिँ मर्छ भने त्यस्तै हाम्रो शरीर पनि एउटा हरियो बिरुवा हो भने यो शरीरलाई पनि राम्रोसँग हिफाजत गर्ने एउटा प्रोडक्ट, इम्युनिटी पावर बढाउने प्रोडक्ट छ। किनकि दुनियाँ जगत रचेको पनि मानवले हो भने तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू यो छ। र तेस्रो कुरा छ जुन एउटा माध्यम बनाइदिनु भएको छ, जुन कि जस्तै आज मैले लिएँ भने एकजना मेरो साथीलाई मैले यानि छिमेकीलाई मैले यसको बारेमा मलाई राम्रो भइसकेपछि मैले उहाँलाई बताएँ भने त्यही बताउँदै जाँदाखेरि एउटा यसमा एउटा टिम क्रिएटिभ हुने, टिम ग्रोथ हुने ठाउँ छ भने आज त्यो टिम किन ग्रोथ किन हामीले ग्रोथ गर्न आवश्यकता छ भन्नुहुन्छ भने हिजो परम्परागत मार्केटमा हामीले युज गर्दाखेरि हामीलाई चाहिँ कुनै किसिमको रिटर्न प्रफिट थिएन। यानि त्यहाँनिर जुन दोकानवालाले जुन एउटा हाइपर मार्केट या चाहिँ तपाईँको ग्रोसरीले सामान बेचिराखेको थियो, उसले आफ्नो मुनाफा लिइराखेको थियो, तर हामीलाई सहुलियत दिएको थियो, मात्र एउटा प्रोडक्टहरू दिइराखेको थियो भने आज यसबाट तपाईँ हामीले प्रोडक्ट अरूलाई सेयर गर्दाखेरि यस्तो चिज खानुहोस् भन्दाखेरि आज यहाँनिर एउटा सिस्टम बढ्ने प्लस एउटा हाम्रो बिजनेस पनि बढ्ने ठाउँ छ, ताकि मैले या हजुर हामीले गर्दा गर्दै हाम्रो छोराछोरीले पनि भोलि एउटा लेगेजी, अनि हामी संसारमा कोही पनि जन्मिन्छौँ तर हामी एकदम निश्चित छ सबैजना मर्छौँ, त भोलि गएर हाम्रो छोराछोरीले पनि यही हाम्रो 9वटा जुन नम्बरबाट जुन एउटा कार्डमा नम्बर जुन नम्बर हुन्छ त्यो नम्बरबाट हामीले त्यो नम्बर ट्रान्सफर गर्न सकिन्छ। त्यसैबाट हाम्रो श्रीमती या हाम्रो छोराछोरी या श्रीमान कसैले पनि गर्न सक्नुहुन्छ भने आज यथार्थ उदाहरणहरू छन्। भने अब अर्को कुरा डिएक्सन एउटा कम्पनी भयो भने अर्को एउटा थ्रो छ तपाईँको एउटा नेटवर्क मार्केटिङ भन्छ। नेटवर्क छुट्टै छ हेर्नुहोस्, एउटा मार्केटिङ छुट्टै छ। यो तिनवटा पाटा सबै छुट्टै छुट्टै यहाँनिर म बताइदिन्छु हजुरलाई। एउटा डिएक्सनको बारेमा बताएँ, एउटा चाहिँ नेटवर्क भनेको कस्तो भन्नुहुन्छ भने आज तपाईँको घरमा कुनै वायरिङ गर्नुभएको छ एउटा कोठामा भने त्यहाँनिर एउटा तपाईँले चाहिँ हिटर राख्नु भएको छ, एउटा चाहिँ तपाईँको बल्ब राख्नु भएको छ, एउटा ट्युबलाइट राख्नु भएको छ भने त्यसको स्विच एउटा छ भने यदि तपाईँले एउटा स्विच अन गर्नुहुन्छ भने त्यो सबै सञ्चालन हुन्छ भने त्यो पनि एउटा नेटवर्क हो। यदि तपाईँ कुनै पनि ठाउँमा बाटो अपनाउँछ, यदि प्लेनले पनि कुनै आफ्नो बाटो हुन्छ त्यो पनि नेटवर्क हो। तपाईँ हाम्रो एउटा फ्यामिली आज हजुर मात्रै हुनुहुन्न, म मात्रै छैन, आज हाम्रो पनि त एउटा फ्यामिली छ, त्यो पनि एउटा नेटवर्क हो। किनकि आज हामी संसारभरि छरिएको छ, त्यो पनि नेटवर्क हो। र हजुर हामीले जहाँ काम गरिरहेका छौँ त्यो कम्पनीको पनि मालिकले एउटा नेटवर्क एउटा चाहिँ त्यहाँनिर इस्टाब्लिस गरेको छ। उसले चाहिँ सुपरभाइजर, साइट म्यानेजर, त्यसपछि टाइम किपर यथावत विभिन्न स्थानमा आफ्नो व्यक्तिहरू राखेका हुन्छ अनि त्यहाँनिर पनि एउटा नेटवर्क ओछ्याएको हुन्छ। यो भनेको पाइपलाइन भनेको लाइफ लाइन हो। भनेपछि यो नेटवर्क भन्दा बित्तिकै हामीले एकदम त्यसलाई नेगेटिभ सोच्दो रहेछ, किनकि 21औं शताब्दीको राम्रो एउटा चाहिँ तपाईँको चाहिँ खेती भनेको चाहिँ नेटवर्क व्यवसाय हेर्नुहोस्। भनेपछि नेटवर्कलाई हामीले गलत तरिकाले नबुझौँ र नेटवर्क पनि विभिन्न किसिमका छन्। कोही चाहिँ तपाईँको झुटपुट गर्ने छन्, अब जस्तै मानिलिनुहोस् कोही पिरामिड सिस्टम छ, कोही बाइनरी सिस्टम छ, त्यहाँनिर चाहिँ तपाईँको लेफ्ट राइट यानि तिनवटा लेगहरू राखेर तपाईँको यदि एउटा लेग कमजोर भयो भने अर्कोले नपाउने त्यस्तो खाले छ भने हाम्रो डिएक्सनमा त्यो छैन। डिएक्सनमा एउटै लाइनमा पनि तपाईँको चल्यो भने तपाईँको लाइफ लाइनको लागि पाइपलाइन हुन्छ हेर्नुहोस्, त्यस्तो एउटा सिस्टम छ भने आज त्यो नेटवर्कलाई त्यसरी बुझ्नु पर्यो। र अर्को कुरा नेटवर्क पछि एउटा मार्केट आयो। मार्केट भन्नाले कस्तो भन्नुहुन्छ भने जस्तै आज एउटा तपाईँ हाम्रो गाउँमा एउटा दोकान छ, आज त्यहाँ दोकानमा एउटा व्यक्तिले दोकान राख्छ, हामी किन्न जान्छौँ, हामी क्रेता भयौँ र ऊ भनेको विक्रेता भयो। र त्यहाँनिर क्रेता र विक्रेताको बिचमा उसले के गरिरहेको छ भन्दाखेरि एउटा सामान तपाईँ हामीलाई चाहिँ सहुलत तरिकाले मतलब सजिलो हुनको लागि उसले कुनै एउटा डिस्ट्रिब्युटरबाट उसले ल्याएर त्यहाँनिर एउटा वस्तु राखेको छ, बिक्री गर्न राखेको छ। अनि हामी क्रेता भएर किन्न गयौँ र उसले चाहिँ के गर्यो, विक्रेता भएर उसले बेच्यो हामीलाई भने अब त्यसले वस्तु बेचेको छ भने त्यो हिसाबले बुझ्नु पऱ्यो कि मार्केट भनेको के हो। र उसले एक हिसाबले हामीलाई सहुलियत यानि सजिलोको लागि सामान पनि ल्याइदिएको छ, अर्को कुरा उसले आफ्नो मुनाफा पनि लिइराखेको छ भने तपाईँ हामी त झन् यति राम्रो सिस्टम छ डिएक्सन, यसलाई चाहिँ हामीले राम्रोसँग खाएको लाएको कुराहरू एकदम ढुक्काका साथमा हामीले भन्न सक्नु पर्यो कि अरूलाई कि आज चाहिँ तपाईँ हाम्रो दाजुभाइ हुनुहुन्छ, छिमेकी हुनुहुन्छ, हाम्रो नचिनेको स्ट्रेन्जर पर्सनहरू छ, बङ्गाली छ, पाकिस्तानी छ, हर कन्ट्रीको मान्छे छ। अहिले त डिजिटल मोबाइल नभएको मान्छे छैन, डिजिटल लाइफस्टाइल जिउन चाहन्छ मान्छे, छिटो छरितो भने फेसबुकमा विभिन्न किसिमका टिकटकहरू हेर्ने, नचाहिँदा भिडियोहरू हेर्नुभन्दा तपाईँ हामीले राम्रो कुरा सिकौँ न, भोलिको लागि हामीलाई रुन नपरोस्। अहिले हेर्नुहोस् त आर्थिक क्रान्ति कस्तो भइरहेछ, अहिले विश्वका कतिपय धनाढ्य व्यक्तिहरू एकदम राम्रो राम्रो कम्पनीले पनि घुँडा टेकिसकेका छ, अब भोलि गएर जब पनि क्विट हुँदैछ भने आज हामीलाई कति राम्रो सिस्टम एउटा हामीले पाएका छौँ। यसलाई चाहिँ डाक्टर लिम सुजिनले कति राम्रोसँग चाहिँ संसारभरि हेर्नुहोस् त आज 184 भन्दा बढी कन्ट्रीमा आज हामीले कहीँ पनि बिजनेस गर्न सक्छौँ। एज अ मोबाइलबाट हामीले चाहिँ एउटा मेसेजको थ्रुबाट पनि हामीले बिजनेस गर्न सक्छौँ। अझै हजुरलाई थाहा छ कि छैन, एकजना हाम्रो डबल डायमन्ड विष्णु केसी भन्ने उहाँ ललितपुरमा उहाँको स्टकिट छ। उहाँको त मैले जीवन हेरेँ, एउटा दुबई पुलिसमा भएको व्यक्ति 12 घन्टा ड्युटी, उहाँसँग मेरो डेली कुरा हुन्छ। उहाँले भन्नुहुन्छ कि नारायणजी यसमा कुनै पनि गाह्रो छैन, मात्रै एउटा नलेज भन्छ नि सर। जस्तै हाम्रो चाहिँ सिजी ग्रुपको विनोद चौधरी हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भन्दाखेरि नलेज is most important. हाम्रो दिमाग के अरे हामीलाई चाहिँ ज्ञान लिनु बहुत आवश्यकता छ अरे, तर नलेजलाई युज गर्नु हाम्रो त्योभन्दा बढी आवश्यकता छ। नलेज मात्रै भएर भएन भने तपाईँ हामीले खुलेर गरौँ न डिएक्सनको प्रोडक्टलाई सेयर गरौँ न, डिएक्सनलाई चाहिँ हामीले आफ्नो एउटा खेती भनेर गरौँ त भोलिको दिनमा हामीलाई एउटा अस्वस्थ थियौँ स्वस्थ हुन्छौँ। हामी हिजो एकदम रुन परिराखेका थियौँ, आज हेर्नुहोस् अरूको उदाहरणमा दिँदै दिँदिनँ, आज म बाहिर हिँड्न लागेको 20 वर्ष भयो हेर्नुहोस्, खोइ त कुनै प्लान छैन, कुनै योजना छैन, न कुनै एउटा इन्कम छ। भोलि अब बुढो भइँदैछ, रोग थुप्रिँदैछ।
त हामीसँग अब घर गएर के छ प्लान, के छ? एज अ नेपालमा पनि हाम्रो गृहिणी काम गर्ने हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि मजासँग एकदम राम्रोसँग गर्न सक्नुहुन्छ। यो त प्रोडक्ट राम्रोसँग सेयरिङ गर्न सक्नुहुन्छ, कसैलाई बताउन सक्नुहुन्छ, आफूले खाएको पाएको कुराहरू बताउन सक्नुहुन्छ। न कुनै यसमा चाहिँ डिग्री चाहिएको छ, न कुनै पनि एउटा चाहिँ तपाईँलाई एउटा जस्तै असक्षम व्यक्तिले पनि गर्न सक्छ, सक्षम व्यक्तिले पनि गर्न सक्छ। आज मैले एउटा कुरा लास्टमा म के भन्न चाहन्छु, तपाईँ हामीले यदि डिएक्सनलाई राम्रोसँग बुझ्यो भने एउटा स्टेबल कम्पनी छ हेर्नुहोस्, स्टेट छ हेर्नुहोस्, कुनै एउटा यसमा चाहिँ झुटमुट छैन। मात्र एउटा झुटमुट के भएको छ भने चाहिँ हामीले एउटा भाग्यलाई दोष दिन्छौँ। तपाईँको हाम्रो हातमा जबसम्म हामीले कर्म गर्दैनौँ तबसम्म हामीले फल पाउँदैनौँ। हेर्नुहोस्, आज यो मान्छेले सोध्छ मेरो भाग्य अब कुरा चाहिँ हामीले थापेर बसेको छ, होइन। तपाईँ जबसम्म राम्रो कर्म गर्नु तबसम्म फल पाउनुहुन्न। हेर्नुहोस् भने यसमा त हामीले गर्नुपर्ने केही छैन। एउटा चाहिँ भन्छ USB, use the product, share the benefit and build the system, यति मात्रै छ। राम्रोसँग नलेज लिउँ, आफूले पाएको नलेजलाई चाहिँ हामीले सेयर गरौँ, युज गरौँ। र टाइम भनेको अहिलेको युवालाई टाइम is most important. अब आउँदो युवाले यदि टाइमलाई बुझेन भने हाम्रो भोलिका दिनमा झन् योभन्दा झन् एकदम हामीलाई रुन पर्ने दिन आउँछ। त्यसकारण हामीले टाइमलाई चिनौँ, टाइमलाई म्यानेज गर्नुहोस्, कति बेला सुत्ने, कति बेला खाने, कति बेला साथीसँग बोल्ने, कति बेला यसको बारेमा बताउने, कति बेला आफ्नो चाहिँ जब पनि गर्ने, यथावत कुराहरू हामीले चाहिँ सेयरिङ गरौँ। र मैले धेरै कुरा नगरेर सर अब केही समयपछि हामी अफिसतिर पनि जानुपर्छ एकछिन। यति भन्दै सबै सर म्याडम मिसहरूलाई सुनिदिनु भयो, जहाँबाट उपस्थित हुनुभएको छ सबैले राम्रोसँग गर्नुहोस्, बुझ्नुहोस्। र केही सुझाव सल्लाहको लागि मेरो फेसबुकमा पनि नारायण अधिकारी मेरो चाहिँ फेसबुकमा नाम छ, सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ यसमा एउटा चाहिँ चेन्ज भनेको आफैबाट हुनुपर्छ, अरूलाई चेन्ज गर्नुभन्दा पनि पहिला आफूले चेन्ज गर्न सिकौँ। यही भन्दै मेरो दुई शब्द यहीँ राख्दै मेरो आजको जुन केही कुराहरू मैले दिन खोजेको थिएँ, सायद पक्कै केही गल्ती भयो भने माफ गरिदिनु होला भन्दै म सेसनबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, गुड मर्निङ डिएक्सन। नमस्कार sir, thank you sir. Tikaram sir सुन्नुभएको छ?
को आवाज कन्टिन्यू गर्नु होला सर, क्लियर आइरहेको छ।
हजुर सर, सुन्नुभएको छ सर?
हजुर कन्टिन्यू गर्नु होला, हजुरको आवाज क्लियर आइरहेको छ।
ए त्यही हो सर, अब के कस्तो छ, समय धेरै नै छ कि मैले अलिकति धेरै टाइम लिइदिएँ कि जस्तो लाग्यो है।
समय लिन सक्नुहुन्छ सर, हजुरहरूको अब गेस्टहरू हुनुहुन्छ हजुरसँग।
त्यही हो सर, अब यसलाई ठिकै छ, अब राम्रै भइराखेको छ सर। अब यसमा अब हामीले गर्नुपर्ने भन्ने कुराहरू यिनै चिजहरू छ सर होइन। अब सबैभन्दा मेन भनेको यसको प्रडक्टलाई पहिचान गर्नु पर्यो, अब प्रडक्टलाई चाहिँ राम्रोसँग चिन्न पर्यो होइन। अब यहाँनिर चाहिँ अलिकति एक्सपेन्सिभ छ भन्ने पनि हुन्छ सर, तर एक्सपेन्सिभ महँगो मात्रै भन्दा पनि हामीले चाहिँ गुणस्तर पनि हेर्नुपर्छ। र यसको चाहिँ जुन वास्तवमा जुन हाम्रो हेल्थ जुन छ सर, अहिले मैले धेरै ठाउँमा देख्छु कतिपय साथीहरूको चाहिँ अब किडनीहरू फेल भएको छ, कतिपय चाहिँ तपाईँको विभिन्न किसिमको समस्याहरू, हाम्रो जुन एउटा 11वटा प्रणालीहरू छ शरीरभित्र, यस्तो समस्याहरू आइराखेको छ होइन। त्यसकारण सर यो समस्याको समाधान गर्नको लागि अहिलेदेखि हामीले चाहिँ आफ्नो बानीलाई चाहिँ बदल्नुपर्छ, चेन्ज गर्नुपर्छ र राम्रोसँग हामीले यो प्रोडक्टलाई युज गरौँ, म यही भन्न चाहन्छु सर। अब समय पनि भन्दा पनि सर अब एकछिन दुई तिन ठाउँबाट बोलाउनु भएको छ, तर एक ठाउँ भए पनि पुग्नु पऱ्यो कि भनेर सर अफिसतिर एकछिन जानै पर्ने स्थिति आयो सर। यहाँ केही अलिकति बाहिरको मान्छेहरू, केन्यातिरको मान्छेहरू आउनु भएको छ अरे, त्यो यसो सर हल्का दिनुपर्ने भयो सर भन्ने कुरा गर्नुभएको छ है त सर।
ओके सर।
सरी सर त्यसको लागि thank you sir, धेरै धेरै धन्यवाद सर, हजुरलाई आज बोल्ने अवसर दिनुभएकोमा सर हजुरलाई धेरै धेरै धन्यवाद सर, र सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद।